नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता तिर्नुपर्ने अडान राख्दै आफू पछि नहटेपछि उनका कर्मचारीहरूलाई धमाधम सरकारले हटाउन थालेको छ। विद्युत प्राधिकरणको सञ्चालक समिति सदस्यबाट भक्तबहादुर पुन र कपिल आचार्यलाई भर्खरै हटाइएको छ। डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता तिर्नुपर्ने अडान राख्दै आएका आचार्य र पुनलाई ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयले बोर्डको सदस्यबाट भर्खरै हटाएको हो। डेडिकेटेड र ट्रङ्क लाइनको विद्युत सुविधा उपयोग गरेर बक्यौता नतिर्ने उद्योगको लाइन काटिएको र ती उद्योगीहरूले बक्यौता नतिरेसम्म लाइन जोड्न नहुने भन्दै अडान लिएका आचार्य र पुनलाई साउन 15मा लिखित स्पष्टीकरण माग गरिएको थियो। साउन 18मा उनीहरूले स्पष्टीकरण समेत बुझाएका थिए। उनीहरूले दिएको स्पष्टीकरण चित्तबुद्ध नभएको भन्दै उनीहरूलाई सञ्चालक समितिको सदस्यबाट भर्खरै हटाइएको हो। स्पष्टीकरण चित्तबुद्ध नभएको र सन्तोषजनक नदेखिएको भन्दै उनीहरूलाई मन्त्री दीपक खड्काले हटाउने निर्णय गरेका हुन्। त्यसो त नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई नै उनको पदबाट हटाउने प्रपञ्च समेत सुरु भएको छ। डेडिकेटेड तथा ट्रङ्क लाइन विवाद समाधान गर्न छलफल सुरु गरेको सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ दोषी करार गर्दै कारवाही गर्ने प्रतिवेदन बनाएको आरोप समेत यति बेला सार्वजनिक भएको छ। पोखरेलले समितिमा बाहिरबाटै प्रतिवेदन तयार पारी समितिमा पास गराउँदै कार्यकारी निर्देशक घिसिङलाई दोषी देखाएर सरकारलाई कारवाही गर्न लगाउने तयारी गरेको विषय बाहिर समेत आएको छ। तर सभापति पोखरेल भने उक्त आरोपको प्रतिवाद गरिरहेका छन्। सभापति पोखरेल एमालेका सांसद हुन्। एमालेसँग घिसिङको सम्बन्ध राम्रो छैन भने प्रधानमन्त्री केपि शर्मा ओली समेत तीव्र रूपमा यति बेला घिसिङलाई हटाउन अघि सरेका छन्। जानकारहरूका अनुसार एमाले अध्यक्ष ओलीका सालालाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक बनाउने तयारी यसअघि पनि भएको थियो। तर सरकारले घिसिङलाई सिधै स्पष्टीकरण सोधेमा विरोध हुने विश्लेषण गर्दै समितिले दोषी देखाएमा कारवाही गर्न सजिलो हुने रणनीति बनाएको स्रोतको दावी रहेको छ। यही प्रपञ्च रचिएर यति बेला कुलमान घिसिङलाई अप्ठ्यारोमा पार्न थालिएको छ। कुलमानलाई सिधै हटाउँदा सरकारको तीव्र आलोचना हुने सङ्केतहरू देखिएका छन् भने विरोध समेत जनस्तरबाट सुरु भएको छ। राज्यको 21 अरब त्यसै खेर नपाल्ने अडान लिएका कुलमान घिसिङलाई यति बेला जनताहरूको तीव्र सहमति रहेकै कारण उनलाई समितिबाट दोषी देखाएर हटाउने नयाँ प्रपञ्च सुरु भएको हो। यसरी समितिबाट नै दोषी देखाएर स्पष्टीकरण सोध्ने सरकारको तयारी थियो, स्रोतले बताएको छ। डकुमेन्ट पहिले नै बाहिरिएपछि यति बेला समितिका सभापति अप्ठ्यारोमा परेका छन्। समितिको शुक्रबारको बैठकमा सभापति पोखरेल र माओवादीका सांसद अमनलाल मोदीबीच विवादको मुख्य जड पोखरेलको डकुमेन्ट नै रहेको समेत स्रोतको दावी रहेको छ। माओवादी सांसद मोदीले घिसिङलाई दोषी देखाउन लागेको र उद्योगीको पक्षमा लागेको आरोप सभापति पोखरेल विरुद्ध समितिको बैठकमा नै चर्को रूपमा प्रस्तुत गरेका थिए। उक्त आरोपसँगै समितिमा निकै ठूलो विवाद समेत भएको थियो। सभापति पोखरेलले निर्णय डकुमेन्ट बाहिर तयार पारेको शङ्कासहित एमाले बाहेकका सांसदले हतारमा निर्णय लिन नहुने अडान राखेका थिए। तिनले अर्को बैठकमा निर्णय गर्नुपर्ने बताएपछि पोखरेल बल्ल पछि हटेका थिए। सभापति पोखरेलले त्यस्ता डकुमेन्टहरूबारे आफू जानकार नभएको भन्दै पन्छिएका छन्।